अब समाचार विस्तारमा। राजधानीको गंगबु बस पार्क नजिकको सडकमा एक महिला मृत अवस्थामा भेटिएकी छिन्। तारमा अल्झिएको र घोप्टो परेको अवस्थामा उनी मृत भेटिएकी हुन्। उनको पहिचान खुल्न सकेको छैन। उनले घरको छतबाट हाम फालेको हुन सक्ने स्थानीयवासीले अनुमान गरेका छन्। प्रहरीले घटनाबारे छानबिन अघि बढाएको छ। 18 वर्षसम्म एउटै पार्टीको रूपमा रहेर नेपालको राजनीतिमा स्थापित हुन सफल एकीकृत नेकपा माओवादी विधिवत रूपमा फुटेको छ। नवगठित नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपाध्यक्ष बाबुराम भट्टराईलाई नवसंशोधनवादी र दक्षिणपन्थीको मतियारको रूपमा चित्रित गरेका छन्। तर प्रचण्ड र भट्टराई रूपान्तरित भएमा एकताको बाटो अझै खुल्ला रहेको नेकपा माओवादीले स्पष्ट पारेको छ।
नयाँ पार्टी गठनको औपचारिक घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा एकीकृत नेकपा माओवादीका पूर्व वरिष्ठ उपाध्यक्ष एवं नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले क्रान्तिका बाँकी कार्यभार पूरा गर्न नवसंशोधनवादीहरूसँगको सम्बन्धलाई विच्छेद गर्नु परेको बताए। अध्यक्ष प्रचण्ड र उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले भारतीय विस्तारवाद र घरेलु प्रतिक्रियावादीहरूसँग घाँटी जोडेको र संसदीय सत्ता लिप्सामा लागेको आरोप लगाए। फुटको घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा नवगठित माओवादीका अध्यक्ष वैद्यले उनका शब्दमा सच्चिएर आए प्रचण्ड र भट्टराईसँग एकता हुन सक्ने जनाए।
प्रचण्ड बाबुराम सच्चिन्छन् भने, गम्भीर प्रकारको आस्थालोचना गरेर आउँछन् भने, नेपालमा नयाँ जनवादी गणतन्त्रको स्थापनाका लागि प्रतिबद्ध हुन्छन् भने, देशको राष्ट्रिय स्वाधीनताको रक्षाका निम्ति प्रतिबद्ध हुन्छन् भने, मार्क्सवाद लेनिनवाद माओवाद र सर्वहारा अन्तर्राष्ट्रवादलाई दृढतापूर्वक अवलम्बन गर्छन् भने त्यो अवस्थामा हाम्रो एकताको ढोका खुला छ।
नेकपा माओवादीका अध्यक्ष वैद्यले संसदीय व्यवस्थाले नेपाली जनताको दशकौंदेखिका आधारभूत आवश्यकतालाई पूरा गर्न नसक्ने भन्दै संसदवादका विरुद्ध संघर्ष गर्ने बताए। उनले आवश्यकता परे जनविद्रोह मार्फत जनयुद्धमा गएर सत्ता कब्जा गर्ने चेतावनी पनि दिए।
पुरानो भइसकेको मक्किएको संसदवाद होइन, यहाँका सबै पार्टीहरूले बडा लोकतन्त्रको चाहिँ गाथा गाउँछन्, त्यो लोकतन्त्र असफल भइसक्यो, यो संविधान सभा पनि असफल भइसक्यो भनेर भन्नुहोस्। त्यसैलाई नयाँ र लोकतान्त्रिक भनेर भन्छन्। त्यो भ्रममा हाम्रो पार्टी पर्न चाहँदैन। पर्यो भने जनविद्रोह, जनयुद्ध जे पनि हुन सक्छ भन्नुहोस्।
नयाँ पार्टीको मूल उद्देश्य नयाँ राज्य सत्ता स्थापना गर्ने रहेको उद्घोष गरे। अध्यक्ष वैद्यले संविधान सभाको विघटनपछि उत्पन्न राजनैतिक तथा संवैधानिक निकासका लागि वृहत गोलमेज सम्मेलन गर्नुपर्ने जिकिर गरे। उनले सबै मिलेर संविधान बनाउनु पर्ने, नभए स्थानीय सत्ता कब्जा गरेर केन्द्रीय सत्ता कब्जा गरी जनताको संविधान बनाउनु पर्ने बताए। त्यस्तै नवगठित नेकपा माओवादीका महासचिव रामबहादुर थापाले संविधान सभा विघटनको मुख्य कारक देशी विदेशी शक्ति तथा शीर्ष दलका मुख्य नेतृत्वको असफलता भएको आरोप लगाए।
नयाँ नेपाल निर्माणका सपना संविधान सभा मार्फत पूरा हुन नसकेको र संविधान निर्माणको प्रक्रियामा देशी तथा विदेशी प्रतिक्रियावादी एवं पार्टीभित्रकै अवसरवादीहरूद्वारा गम्भीर धोका तथा विश्वासघात हुन गएको।
महासचिव थापाले माओवादीको चुनवाङ बैठकले पारित गरेको लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा रणनीतिमा रूपान्तरण भई पार्टी नेतृत्व अवसरवादमा फसेको बताए। उनले जनयुद्धको संश्लेषण प्रचण्ड पथका रूपमा गर्नु व्यवहारिक रूपमा गलत देखिएको जिकिर गरे।
चुनमाङ बैठकको राजनीतिक प्रस्तावमा लिइएको लोकतान्त्रिक गणतन्त्रको कार्यनीति रणनीतिक बन्न गएको, साम्राज्यवादको विश्लेषण गर्दा लेनिन तथा माओको विश्लेषण धेरै पछाडि परेको र नयाँ ढङ्गले रणनीति तथा कार्यनीति विन्यास गर्न आवश्यक भएको कुरा देखाई रणनीतिक रूपमा लोकतान्त्रिक गणतन्त्रको पुरानै संसदवादी राजनीतिलाई अवलम्बन गर्नु पुगिएकोमा त्यो गलत भएको निष्कर्ष निकालिएको छ।
आवश्यक परे जनयुद्धसम्म जाने बताएको वैद्य नेतृत्वको माओवादीका अधिकांश कुरा माओ पार्टी एकीकृत माओवादीसँगै मिल्दाजुल्दा छन्। माओ पार्टीसँग व्यवहारमै आफूहरूलाई पृथक देखाउन वैद्य र उनको पार्टीका लागि चुनौती बनेको बताइन्छ। निरज जोशी, हिमालय टेलिभिजन, काठमाडौँ।
आफ्ना केही सहकर्मीहरूले पार्टी फुटको औपचारिक जानकारी दिन पत्रकार सम्मेलन गरेको एक घण्टापछि एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड खेलकुदसँग सम्बन्धित एक सार्वजनिक समारोहमा सहभागी भए। कुनै पनि सार्वजनिक समारोहमा केही न केही राजनीति टिप्पणी गर्ने अध्यक्ष प्रचण्ड मंगलबार भने राजनीतिक विषयमा प्रवेश नै गरेनन्।
सायद पार्टी फुटको पीडाले हुन सक्छ एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अनुहार मलिन जस्तो देखिन्थ्यो। मंगलबार राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आयोजित एक सार्वजनिक समारोहमा सहभागी हुँदा अध्यक्ष प्रचण्ड दिउँसो राष्ट्रिय खेलकुद परिषदको कभर हलमा आयोजित अखिल नेपाल खेलकुद संघको उद्घाटन कार्यक्रममा सहभागी भए। कार्यक्रम स्थलमा अध्यक्ष प्रचण्डबाट पार्टी विभाजनबारे केही न केही भनाइ आउने अपेक्षाले संचारकर्मीहरूको पनि बाक्लो उपस्थिति थियो कार्यक्रम स्थलमा। तर अध्यक्ष प्रचण्डले आफ्नो रुचि राजनीतिपछि खेलकुद नै भएको भन्दै कार्यक्रममा सहभागी भएकाहरूलाई हौसला प्रदान गरेका थिए।
भने मलाई राजनीति बाहेक दुईटा कुरामा म भुलिहाल्छु। एउटा, खेलकुद हेर्न बसेपछि नटुङ्गिएसम्म छोड्नै मन लाग्दैन, मेरो एउटा त्यो बानी छ। अर्को, सांस्कृतिक कार्यक्रम छ भने पनि म नटुङ्गिएसम्म हिँड्नै मन लाग्दैन।
उनले कार्यक्रममा उपस्थित भएका अर्थमन्त्री वर्षमान पुनलाई खेलकुदको विकासका लागि धक फुकाएर बजेट थप गर्न सुझाव पनि दिए।
अहिले यहाँ अर्थमन्त्रीजी पनि यहाँ हुनुहुन्छ। यो क्षेत्रको विकासको निम्ति बजेटमा पर्याप्त व्यवस्था गर्न जरुरी छ। हाम्रो देशमा विगतमा हुँदै के आएको छ भने जुन क्षेत्रको सबभन्दा बढी विकास गर्नुपर्ने हो, बजेट छुट्याउँदा त्यसैलाई सबभन्दा कम छुट्याउने गरिएको छ। यो स्थितिको अन्त्य हुनुपर्छ। म पार्टीको तर्फबाट उहाँलाई, अर्थमन्त्रीजीलाई के सुझाव दिन चाहन्छु भने तपाईँले अलिकति धक फुकाएर यो क्षेत्रको विकासको निम्ति बजेट छुट्याउनुहोस्।
अध्यक्ष प्रचण्डले राष्ट्रको सभ्यताको मापक खेलकुद भएको भन्दै प्रशंसा गरेका थिए। अध्यक्ष प्रचण्डले खेलकुद क्षेत्रमा क्रियाशील विभिन्न व्यक्तिहरूलाई सम्मान पनि गरेका थिए।
निर्वाचन आयोगले सरकारले गरेको वरिष्ठ प्रहरी अधिकृतहरूको सरुवा बदर गर्न सरकारलाई निर्देशन दिएको छ। सरकारले निर्वाचन आचार संहिता विपरीत प्रहरी अधिकृतहरूको सरुवा गरेको भन्दै बदर गर्न निर्देशन दिएको हो। आयोगको मंगलबार बसेको बैठकले सरकारको निर्णयले आचार संहिताको उल्लंघन भएको ठहर गरेको छ। आयोगका प्रवक्ता शारदा प्रसाद त्रितालले निर्णय कार्यान्वयन नगर्न मंगलबारे मुख्य सचिव माधव घिमिरेलाई पत्र पठाएको जानकारी दिनुभयो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई ब्राजिल जानु अघि सोमबार बसेको मन्त्री परिषदको बैठकले 5 प्रहरी अतिरिक्त महानिरीक्षक र 19 प्रहरी नायब महानिरीक्षकहरूको सरुवा गर्ने निर्णय गरेको थियो। एकीकृत नेकपा माओवादी फुटेको दोस्रो दिनमा नेपाली कंग्रेसभित्र 9 महिना अघिदेखि बल्झेको विवाद सुल्झिएको छ। भातृ संगठन विवादपछि केन्द्रीय सदस्यबाट राजीनामा दिएका वरिष्ठ नेता शेरबहादुर देउबा विवाद मिलेसँगै 9 महिनापछि केन्द्रीय समितिको बैठकमा उपस्थित भएका थिए।
गत असोज 4 मा भातृ संगठनहरूको नेतृत्व भङ्ग गर्ने निर्णयपछि केन्द्रीय सदस्यबाट राजीनामा दिएका वरिष्ठ नेता शेरबहादुर देउवा मंगलबारको बैठकमा भने उपस्थित भए। भातृ संगठन सम्बन्धी विवाद सुल्झिएपछि 9 महिनापछि पहिलो पटक पार्टीको औपचारिक बैठकमा देउवा सहभागी भएका हुन्। यस अघिका बैठकमा अनुपस्थित देउवा पक्षका अन्य केन्द्रीय सदस्यहरू पनि सहभागी भएका थिए। 9 महिनापछिको पूर्ण बैठकले आफूहरूमा उत्साह थपेको कांग्रेस नेता अर्जुन नरसिंह केसीले बताए। भातृ संगठनहरूमा देखिएको विवाद सुल्झाउन नेवी संघ, तरुण दल र महिला संघमा देउवा पक्षीय सदस्यहरू थप गरिएपछि विवाद समाधान भएको थियो। मंगलबारको बैठकले सहमतिको वातावरण बनाउन सबै दलहरूसँग छलफल गर्ने निर्णय गरेको छ। बैठकमा कांग्रेस सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवाले दुवै पक्ष एकै बैठकमा सहभागी हुने परिस्थिति बनेकोमा खुसी व्यक्त गर्दै एकतालाई कायम राख्ने प्रतिबद्धता गरेका थिए। बैठकले निर्वाचन आचार संहिता विपरीत नेपाल प्रहरीमा गरिएको सरुवाप्रति आपत्ति जनाएको छ।
निर्वाचन आयोगलाई चाहिँ अपमान गर्दै जुन ढङ्गले अहिले चाहिँ सरुवा बढुवा गर्यो, खास गरेर सरुवाहरू भए, त्यो घोर आपत्तिजनक हो र यसले चाहिँ माओवादीको यो नाटक प्रपञ्च मात्र थियो, रणनीति सत्ता कब्जा नै हो भन्ने कुरा अरू पुष्टि गरेको छ।
विवाद मिलेपछिको बैठक बसिरहँदा कांग्रेस चितवनका कार्यकर्ताहरूले भने पार्टी कार्यालय बाहिर साउन्ड सिस्टम राखेरै नाराबाजी गरेका थिए। जिल्ला सभापति विकास कोइरालालाई स्पष्टीकरण सोधेकोमा विरोध गर्दै आएका उनीहरूको विरोधका कारण बैठक नै प्रभावित बन्ने भएपछि महामन्त्री प्रकाश मानसिंह बैठकबाट बाहिरिएर उनीहरूलाई सम्झाएका थिए। त्यसपछि बैठक फेरि बसेको थियो। बैठकमा सक्रिय सदस्यता वितरण सुरु गर्ने र महासमितिको बैठक बोलाउने विषयमा पनि छलफल भएको बताइएको छ। यद्यपि त्यसबारेमा कुनै निर्णय भएन। 9 महिनापछि कांग्रेसमा विवाद मिलेको छ। नेताहरू एकै ठाउँमा बस्ने वातावरण बनेको छ। तर यो एकता कति दिगो रहन्छ सबैले हेरिरहेका छन्। क्यामेरामा राजेश ढकालका साथमा नकुल अर्याल, हिमालय टेलिभिजन, काठमाडौँ।
अब पालो आजको लोकमतको। आजको लागि हाम्रो प्रश्न, वरिष्ठ नेता देउबा 9 महिनापछि केन्द्रीय समिति बैठकमा सहभागी हुनुलाई के भन्नुहुन्छ? ए, पद मिलेपछि मन पनि मिल्यो। बी, अस्तित्वको लडाईँको जित।
र सी मिलाप बिलाप भइरहन्छ। लोकमतमा मत जाहेर गर्न एलएम टाइप गरी एक स्पेस दिनुहोस् र अप्सन ए, बी वा सी मध्ये एक अप्सन टाइप गरी 4004 मा पठाउनुहोस्। लोकमतको अन्तिम परिणाम आज साँझ 7 बजेको समाचारमा प्रसारण गरिनेछ। कृपया आफ्नो मत जाहेर गर्नुहोला। सशस्त्र प्रहरी बल खप्तड गुल्म साफे बगर अछाममा विषाक्त खानाका कारण सुरु भएको झाडा पखालाका कारण ठूलो संख्यामा सशस्त्र प्रहरी बलका जवान बिरामी परेका छन्। आइतबार अचानक बिरामी परेपछि उनीहरूलाई अस्पताल पुर्याइएको थियो। उपचारपछि बिरामी जवानहरूलाई सोमबार दिउँसो गुल्म फर्काइए पनि फेरि झाडा पखाला बल्झिएपछि 37 जनालाई सोमबार दिउँसो नै अस्पताल लगिएको गुल्मका सशस्त्र प्रहरी नायब उपरीक्षक बेनु पाठकले जानकारी दिनुभयो। झाडा पखाला नरोकिएपछि काठमाडौँबाट डाक्टर सुन्दर ढुङ्गाना सहित 8 जनाको चिकित्सक टोली त्यसतर्फ पठाइएको बताइएको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा प्रधानमन्त्री युसुफ रजा गिलानीलाई त्यहाँको उच्च अदालतले अयोग्य घोषणा गरेपछि गिलानीलेको पाकिस्तान पिपुल्स पार्टीले अदालतको आदेश स्वीकार गर्ने बताउँदै आज नयाँ प्रधानमन्त्रीको फैसला गर्ने बताएको छ। सत्ताधारी पार्टी पाकिस्तान पिपुल्स पार्टीले प्रधानमन्त्री हटेपछि मन्त्रीमण्डल स्वतः भङ्ग भएको जनाएको छ। पार्टीका महासचिव जहांगीर बदर र सूचना सचिव कमर जमान कायराले सहयोगी दलहरूसँग सल्लाह गरेर आगामी रणनीति तय गरिने बताएका छन्। अदालतको आदेशपछि पिपल्स पार्टीका सह अध्यक्ष र राष्ट्रपति आसिफ अली जरदारी बीच गम्भीर छलफल भएको थियो। सत्तारूढ पिपल्स पार्टीले राष्ट्रपतिले लिने कुनै पनि फैसला स्वीकार हुने जनाएको छ। पार्टीले आज बस्ने पार्टीको महत्वपूर्ण बैठकले नयाँ प्रधानमन्त्रीका बारेमा फैसला गर्ने बताइएको छ। लामो समयदेखि बिरामी रहेका इजिप्टका पूर्व राष्ट्रपति होस्नी मुबारकको अवस्था चिन्ताजनक रहेको छ। इजिप्टका संचार माध्यमका अनुसार उनको स्वास्थ्य अवस्था निकै नाजुक भएकोले उपचारमा समेत कठिनाई उत्पन्न भएको छ। अस्पतालले उनको स्वास्थ्यमा सुधारको संकेत नभएको जनाएको छ। अब खेलकुद समाचार। जारी युरो कपको समूह डीबाट इङ्ल्यान्ड समूह विजेता बन्दै र फ्रान्स उपविजेता बन्दै क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएका छन्। गैरातीको खेलमा इङ्ल्यान्डले युक्रेनलाई 1-0 पाखा लगाएपछि समूहमा 7 अङ्क बनाएर विजेताका रूपमा क्वार्टर फाइनलको यात्रा तय गरेको हो। अर्को खेलमा भने फ्रान्स स्विडेनसँग 2-0 गोल अन्तरले पराजित भए पनि तालिकामा 4 अङ्क बनाएका कारण क्वार्टर फाइनलमा आफ्नो स्थान सुरक्षित गर्न सफल भयो। गैराती आयोजक राष्ट्र युक्रेनमाथि 1-0 को जित हात पार्दै इङ्ल्यान्डले अन्तिम आठको यात्रा तय गरेको हो। युक्रेनमाथि जित हात पार्ने क्रममा इङ्ल्यान्डका वाइने रोनीले निर्णायक गोल गरेका थिए। स्टेभन जेरार्डले हानेको बल युक्रेनका डिफेन्डर तथा गोलरक्षकलाई बीट गर्दै डिबक्समा आएपछि वाइने रोनीले हेड मार्फत बललाई खेलको 48औं मिनेटमा गोलमा परिणत गराएका हुन्। अन्ततः सोही गोल नै निर्णायक गोल बनेको हो। युक्रेनले पनि खेलको 62औं मिनेटमा गोलको मौका पाएको थियो। युक्रेनका मार्को डेभिकले इङ्ल्यान्डको गोल पोस्टको लाइनमा पुर्याएको बललाई इङ्ल्यान्डका जोन टेरीले गोल पोस्ट लाइनबाट जोगाएपछि युक्रेन खेललाई बराबरी गराउनबाट चुक्न पुग्यो। जित हात पारेको इङ्ल्यान्डले अब सेमिफाइनल प्रवेशका लागि इटलीसँग प्रतिस्पर्धा गर्नेछ। उता अर्को खेलमा स्विडेनले फ्रान्सलाई 2-0 गोल अन्तरले पाखा लगाएको हो। तथापि स्विडेनले अन्तिम आठको स्थान तय गर्न नसक्दा पराजित फ्रान्स भने समूहमा 4 अङ्क सहित उपविजेताका रूपमा क्वार्टर फाइनलमा प्रवेश गर्यो। स्विडेनले अघिल्ला दुई खेलमा पराजय बेहोरेका कारण अन्तिम खेलको जित प्रतिष्ठाको जित मात्र बन्यो। अन्तिम खेलमा स्विडेनलाई जित दिलाउन जलातन इब्राहिमोविकले खेलको 54औं मिनेटमा र सेबास्टियन लार्सनले खेलको अन्तिम इन्जुरी समयमा गोल गरेका हुन्। इब्राहिमोविकले लार्सनको क्रस बललाई गोलमा परिणत गराउन सफल भएका थिए। लार्सनले भने स्यामुएल होलमेनले गरेको प्रहार गोल पोस्टको क्रस बारमा लगेर पुनः मैदानमा फर्केपछि सोही बललाई गोलमा परिणत गराएका हुन्। 2-0 हार बेहोरेको फ्रान्सले अब क्वार्टर फाइनलमा भने स्पेनको सामना गर्ने भएको छ। अब मौसम सम्बन्धी जानकारी।
आज देशभर बदली भई पश्चिमी क्षेत्रमा भारी वर्षा हुनुका साथै पूर्वी तथा मध्य भागमा केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियस बीच रहनेछ। आज बिहान सूर्योदय 5:09 भए पनि सूर्यास्त साँझ 7:02 हुनेछ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। क्रान्तिका बाँकी कार्यभार पूरा गर्न नयाँ पार्टी गठन गरिएको नवगठित नेकपा माओवादीका अध्यक्ष वैद्यको दावी। दाहाल र भट्टराई नवसंशोधनवादी भएकोले सम्बन्ध विच्छेद गरिएको स्पष्टोक्ति। 2 दर्जन प्रहरी अधिकृतहरूको सरुवा निर्वाचन आचार संहिता विपरीत रहेको निर्वाचन आयोगको ठहर, तत्काल बदर गर्न सरकारलाई निर्देशन। कंग्रेस वरिष्ठ नेता देउवा 9 महिनापछि केन्द्रीय समिति बैठकमा सहभागी, पार्टीमा नयाँ उत्साह थपिएको नेताहरूको दावी। प्रधानमन्त्री युसुफ रजा गिलानी अयोग्य घोषित भएपछि सत्तारूढ दल पिपुल्स पार्टीले आज नयाँ प्रधानमन्त्री चयन गर्ने, दलहरू राष्ट्रपतिसँग परामर्शमा व्यस्त। र जारी युरोकप फुटबलमा समूह डीबाट इङ्ल्यान्ड र फ्रान्स क्वार्टर फाइनलमा प्रवेश। स्विडेनसँगको पराजयपछि पनि फ्रान्स अङ्कका आधारमा अन्तिम आठको यात्रा तय गर्न सफल।